नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्ला 2 वर्षमा भ्रष्टाचार गर्ने प्रवृत्ति धेरै हदसम्म कम भएको दावी गरेका छन्। बुधबार भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा सन्देश दिँदै प्रधानमन्त्री ओलीले पछिल्ला 2 वर्षमा मुलुकमा सुशासनका क्षेत्रमा धेरै काम भएको दावी गरेका हुन्। यस अवधिमा भ्रष्टाचार गर्ने प्रवृत्ति धेरै हदसम्म ओह्रालो लागेको ओलीको दावी छ।
प्रधानमन्त्री ओलीले सरकारले भ्रष्टाचार नियन्त्रण तथा सुशासन प्रवर्धनलाई स्थापनाकै दिनदेखि महत्त्व दिँदै आएको भन्दै सरकारको प्रतिबद्धता अविचलित रहेको बताए। ठूलो वा सानो मात्रामा जोसुकैबाट हुने भ्रष्टाचार भए पनि त्यो अक्षम्य अपराध हुने उनको भनाइ छ। प्रधानमन्त्री ओलीले सामाजिक सेवा क्षेत्रमा देखिएका विकृति, असङ्गति र समस्याको निराकरण गर्दै सार्वजनिक सेवालाई पारदर्शी, जवाबदेही र नागरिक मैत्री बनाउँदै लगिएको समेत दावी गरेका छन्।
पछिल्ला दिनहरूमा भ्रष्टाचार जन्य सम्पत्ति विदेशमा पुर्याउने, त्यसलाई अपराधजन्य कार्यहरूमा लगानी गर्ने र अन्तर्राष्ट्रिय शान्ति र सुव्यवस्था उप नै आक्रमण गर्ने जोखिम समेत देखिएको छ। वर्तमान सरकार भ्रष्टाचारलाई कडाइका साथ प्रभावकारी रूपमा नियन्त्रण नगरेसम्म समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा हासिल हुन सक्दैन भन्ने कुरामा स्पष्ट छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विगत 2 आर्थिक वर्षमा 792 भ्रष्टाचारका मुद्दा चलाएको र हाल पनि करिब 8000 उजुरीमाथि अनुसन्धान भइरहेको उल्लेख गर्दै ओलीले भ्रष्टाचारमा संलग्न जो कोहीलाई पनि कानुनी दायरामा ल्याउने बताएका हुन्।
नेपाल प्रहरीमा अतिरिक्त महानिरीक्षक एआइजीको दरबन्दी थप्ने निर्णय तत्काल फिर्ता लिन संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बुधबार बसेको प्रतिनिधि सभा राज्य व्यवस्था समितिको बैठकले एआइजीको दरबन्दी थप्ने निर्णय फिर्ता गर्न सरकारलाई निर्देशन दिएको हो। सम्बन्धित मन्त्रालयको प्रस्ताव बिनै उच्च सुरक्षा अधिकारीको पद थप गर्नु गलत भएको समितिको ठहर छ।
मन्त्री परिषदले केही दिन अघि एकजना एआइजी र 3 जना डीआइजी थप्ने निर्णय गरेको थियो। त्यसको केही दिनपछि डीआइजी विश्वराज पोखरेललाई एआइजीमा बढुवाका लागि सिफारिस समेत गरिएको थियो। समिति सभापति शशि श्रेष्ठले सम्बन्धित मन्त्रालयको प्रस्ताव बिनै एआइजीको दरबन्दी थप्ने मन्त्री परिषदको निर्णय फिर्ता लिन निर्देशन दिइएको बताइन्। समितिले हचुवामा एआइजीपी थप्ने निर्णय नगर्न सरकारलाई भनेको छ।
एआइजीको पद रक्षा सिफारिस पनि नभएको र गृह मन्त्रालयबाट प्रस्ताव पनि नलगिएकन गएको कुराहरू यसले विधि भत्काउने गर्छ। त्यो एउटा ठाउँको विधि भत्किने होइन, समग्रलाई नै यसले असर गर्छ, संरचनालाई नै असर गर्छ भन्ने हिसाबबाट यसलाई अहिले कार्यान्वयन नगर्नको लागि, स्थगन गर्नको लागि चाहिँ निर्देशन जारी गर्छ।
समिति बैठकमा उपस्थित गृहमन्त्री रामबहादुर थापाले एआइजीको दरबन्दी थप्ने निर्णय विधि र प्रक्रिया विपरीत देखिएको गुनासो सांसदहरूबाट आएको भन्दै यस विषयमा थप बुझ्ने बताए। उनले समितिले गरेको निर्देशनलाई आधार मानेर सम्बन्धित ठाउँमा कुरा राख्ने प्रतिबद्धता जनाएका छन्।
गृहमन्त्रीले अलि निर्णायक भूमिका खेल्नु पर्यो र गृहमन्त्रीलाई हाम्रो साथ हुन्छ। गृहमन्त्री अडेको भए सायद यस्तो डिसिजन हुँदैन थियो भन्ने माननीय बडुजीले पनि आफ्नो विचार राख्नुभयो। उहाँको यो साथको निम्ति अब यहाँलाई धेरै धेरै धन्यवाद छ। मैले अब अहिले स्पष्ट गर्ने कुराहरूमा अहिले खास केही छ जस्तो लाग्दैन। सरकारको धारणा मैले यहाँ राखिसकेको छु, त्यस कारणले यहाँ फेरि थप भनिराख्नुपर्छ जस्तो लाग्दैन।
बैठकमा नेकपाका सांसदहरू लालबाबु पण्डित, पम्फा भूषाल, झपट रावल, काङ्ग्रेसका दिलेन्द्र बडु, डिला सङ्ग्रोता लगायतले सरकारको निर्णयको विरोध गरेका थिए। उनीहरूले विधि र प्रक्रिया मिचेर सरकारले व्यक्ति अनुकूल निर्णय गरेको आरोप समेत लगाए।
काठमाडौँ उपत्यकाका सङ्घीय प्रहरीले हेर्ने कुरा बनाउन सकिन्छ, तर प्रदेश प्रहरीको उपस्थिति नै शून्य बनाउने कुरा चाहिँ यो संविधानको मर्मसित मेल खान्न। यसलाई करेक्सन गर्नुपर्छ। के के लिने हो, अपराधका के के छ, हाम्रो संविधानले तोकिदिएको छ। अरू सबै प्रदेश मन्त्रालय अन्तर्गतका थुप्रो कार्यालय उपत्यकाभित्र छन्। अनि सुरक्षाको प्रहरी प्रदेश प्रहरीको इकाइ चाहिँ यहाँ बस्नुहुन्न, टिक्नुहुन्न, हुनुहुन्न भन्ने कुरा चाहिँ यो मेल खान्न।
त्यो प्रमोसनको प्रक्रिया पनि भयो तर टुङ्गिएको छैन, यो जानकारी पनि भयो। मलाई के लाग्छ भने हामी कति गम्भीर त्रुटि गरिरहेका छौँ भने दुई तिनवटा किसिमले। एउटा त यो सङ्घीयतासित सम्बन्धित विषय पनि हो। अब हामीले कुन संरचनामा ल्याउने कुरा हामीले ऐन बनाएको भन्दा त भिन्न कुरा भइ नै हाल्यो। त्यसकारण ऐन संशोधन गर्ने ढङ्गले अध्यादेशको बाटो पनि लिनुभयो, यो पनि गलत भयो।
एकातिर संसद चलिरहेको अवस्था थियो, त्यसलाई त भङ्ग गरियो, त्यसलाई त बन्द गरियो। अब यी विधि र कानुनहरू संशोधन गर्ने बाटो र पद्धति र ठाउँ भनेको फेरि संसदै हो। आउँदै थियो अधिवेशन त आउला नि त, अब ढिलो चाँडो जतिसुकै भयो भने यदि संविधान मान्ने हो भने संविधानले दिएको सीमाभित्र अधिवेशन त चलाउँदा आइहाल्छ त, एक मङ्सिरमै सुरु गर्नुपर्छ भने किन नपर्खिएको? कसका लागि, केका लागि, एउटा व्यक्तिका लागि?
बैठकमा केही सांसदहरूले भने समितिको उक्त निर्णयप्रति आपत्ति जनाएका थिए। सांसद अमरेश कुमार सिंह र प्रेम सुवालले सरकारको क्षेत्राधिकारको विषय भएको भन्दै प्रहरी संगठनको सरोकार र आवश्यकताका आधारमा निर्णय लिन सक्ने बताएका थिए।
नेपालमा बुधबार थप 1056 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा काठमाडौँ उपत्यकामा थप 507 सहित देशभर थप 1056 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यससँगै नेपालमा कोरोना संक्रमितको कुल सङ्ख्या 2,44,433 पुगेको छ।
त्यस्तै कोरोनाका कारण गएको 24 घण्टामा थप 14 जनाको मृत्यु भएको छ। हालसम्म 1651 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। बुधबार कोरोना मुक्त भएका थप 1483 सहित हालसम्म 2,30,537 जना कोरोनाबाट निको भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए।
आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 12,245 छ, जसमध्ये संस्थागत आइसोलेसनमा 4,636 जना हुनुहुन्छ। प्रदेश 1मा 141, प्रदेश 2मा 36, बागमती प्रदेशमा 2,621, गण्डकी प्रदेशमा 1,083, लुम्बिनी प्रदेशमा 457, कर्णाली प्रदेशमा 29 र सुदूरपश्चिम प्रदेशमा 269 जना हुनुहुन्छ।
नेपालमा हाल 12,245 जना सक्रिय संक्रमित विभिन्न आइसोलेसनमा उपचाररत छन्। देशभर हालसम्म 18,05,972वटा नमुनाको PCR विधिबाट कोरोना परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ।
अलग भएको झण्डै 2 वर्षपछि वैकल्पिक राजनीतिक शक्ति बनाउने उद्घोषसहित विवेकशील साझा पार्टी एकताबद्ध भएको छ। बुधबार भर्चुअल समारोहको बीच साझा र विवेकशील पार्टी एक भएको घोषणा गरिएको हो। एकीकृत नाम विवेकशील साझा पार्टी राखिएको छ भने अध्यक्षमा रविन्द्र मिश्र र संयोजकमा मिलन पाण्डे रहेका छन्।
पद फरक भए पनि दुवै शीर्ष नेतामा कार्यकारी अधिकार रहने विवेकशील साझाले जनाएको छ। दुवै दलबाट केन्द्रीय समितिमा 65 65 गरी 130 र सचिवालयमा 13 13 गरी 26 सदस्य रहने घोषणा कार्यक्रममा जानकारी दिइएको छ। केन्द्रीय समितिको पहिलो बैठकले सचिवालय सदस्य चयन गर्नेछ। पार्टीको लोगो र चुनाव चिन्ह तराजु राखिएको छ। 2 महिनाभित्र सबै संरचना निर्माण गर्ने र 6 महिनाभित्र एकता महाधिवेशन गर्ने समारोहमा जारी एकता घोषणापत्रमा उल्लेख छ। घोषणा समारोहमा एकीकृत पार्टीका अध्यक्ष मिश्रले आफूहरूले वैकल्पिक शक्तिका रूपमा प्रगतिशील पार्टी बनाउन चाहेको बताए।
रजिस्टर भएका 150वटा पार्टी मध्येको एउटा पार्टी होइन, यो देशको नेतृत्व गर्ने पार्टी बनाउनु पर्छ भन्ने हाम्रो मान्यता हो। र हामी यो देशको नेतृत्व गर्ने स्तरमा आफूलाई पुर्याउन सकेनौँ भनेदेखि त्यो अत्यन्त दुर्भाग्यपूर्ण हुन्छ। तर त्यसरी नेतृत्वमा पुग्नको लागि हामी हाम्रो तर्फबाट प्रयास गर्छौँ। साथसाथमा हामीले गरेको गल्तीको लागि हामीले क्षमा याचना गर्दै गर्दा हामीलाई आम नागरिकले क्षमा दिनेछन् र आउँदा निर्वाचनहरूमा साँच्चीकै विवेकशील साझा पार्टीलाई विकल्प होइन, अब निर्विकल्प नेतृत्वको रूपमा चयन गर्नेछन् भन्ने मैले विश्वास लिएको छु।
एकता महाधिवेशनसम्म पार्टीको दैनिक कार्य सञ्चालनका लागि केन्द्रीय समितिले अन्तरिम पार्टी सञ्चालन कार्यविधि बनाई सोही अनुरूप काम कारबाही अघि बढाइने घोषणापत्रमा उल्लेख छ। विवेकशील नेपाली दल र साझा पार्टी विक्रम सम्वत 2074 साउन 11 गते एक भएका थिए। आपसी असन्तुष्टिका कारण लामो समय नटिकी 75 पुस 27 गते पार्टी विभाजन भएको थियो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले मुलुकमा सोचे जस्तो विकास हुन नसक्नुको कारण पहिलाउनु पर्ने बताएका छन्। बुधबार काठमाडौँमा नवप्रवर्धन प्रस्ताव आह्वान उद्घाटन गर्दै नेता नेपालले विकासका धेरै प्रयास भए पनि सोचे जस्तो प्रगति हुन नसकेको बताए। यसका कारणहरू पत्ता लगाएर दीर्घ विकासतर्फ अघि बढ्नुपर्ने उनको भनाइ थियो।
कार्यक्रममा वरिष्ठ नेता नेपालले मुलुकको विकासका लागि स्पष्ट भिजन र कार्यदिशा हुनुपर्ने धारणा राखे। उनले यथार्थपरक र वस्तुवादी अभ्यासलाई अवलम्बन गर्दै अघि बढ्नुपर्ने बेला आएको बताएका छन्। नेपाली समाजमा अझै पनि सामाजिक भेदभाव र गरिबी कायमै रहेको भन्दै नेता नेपालले सामाजिक, सांस्कृतिक, शैक्षिक र आर्थिक रूपमा पछि परेका समुदायलाई राज्यले प्राथमिकतामा राख्नुपर्नेमा जोड दिए।
हावादारी कुराहरू भयो भने, अव्यवहारिक कुराहरू भयो भने, अयथार्थवादी भयो भने, अवस्तुवादी भयो भने ती व्यवहारमा लागू हुन सक्दैन। सिङ्गो रूपमा नेपाली समाजभित्र दलितहरूको अवस्था अहिले पनि सामाजिक रूपमा भेदभावपूर्ण छ। र त्यो दलित मात्रै होइन, त्यो गरिबीको रेखा मुनि भएका जनताहरूको बिजोगको अर्को अवस्था छ। महिलाभित्रको अवस्था पनि त्यस्तै छ, पछाडि परेका समुदायहरूको त्यस्तै छ। ती पछाडि परेका समुदायहरू सामाजिक रूपमा हुन्, सांस्कृतिक रूपमा हुन्, शैक्षिक रूपमा हुन्, आर्थिक रूपमा हुन्, चेतना र जागरणको हिसाबले होस्, यी सबै हिसाबले पछाडि परेको त्यो समुदायलाई पनि, समुदायभित्र पनि तपाईँले एउटा उदाहरण प्रस्तुत गर्नका लागि त्यहाँबाट मान्छेको खोजी गर्नुपर्ने आवश्यकता पर्छ।
उद्यमी बन्न चाहने युवाका लागि बागमती प्रदेश सरकार, राष्ट्रिय वाणिज्य बैंक र विशाल फाउन्डेसनले संयुक्त रूपमा नवप्रवर्धन प्रस्ताव आह्वान कार्यक्रमको सुरुवात गरेको हो। युवाहरूको ज्ञान, सिप र क्षमतालाई नवप्रवर्धन प्रस्ताव आह्वान गरी सङ्कलन गर्ने र उत्कृष्ट आइडिया पठाउने युवालाई उद्यमशीलता सम्बन्धी निशुल्क तालिम प्रदान गरी राष्ट्रिय वाणिज्य बैंक मार्फत सहुलियतपूर्ण कर्जा प्रवाह गर्नका लागि प्रस्ताव आह्वान गरिएको आयोजकले जनाएको छ।
ललितपुरको ऐतिहासिक स्थल च्यासलमा च्यासल स्क्वायर निर्माण हुने भएको छ। बुधबार सहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठले ललितपुर वडा नम्बर 9 स्थित च्यासलमा निर्माण हुने स्क्वायरको शिलान्यास गरे। स्क्वायर निर्माणका लागि बागमती प्रदेश सरकारले 40 लाख र ललितपुर महानगरले 25 लाख छुट्याएको छ।
च्यासल स्क्वायर निर्माणको अनुमानित लागत 3 करोड 79 लाख रहेको मन्त्री श्रेष्ठले जानकारी दिए। उनले स्क्वायर निर्माणमा सङ्घीय सरकारले पनि सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। त्यस्तै मन्त्री श्रेष्ठले च्यासल स्थित श्रमिक शान्ति कलेजको छात्रावास भवनको पनि शिलान्यास गरेका छन्। छात्रावास निर्माणका लागि प्राप्त 50 लाख रुपियाँबाट निर्माण सुरु गरिएको श्रेष्ठले जानकारी दिए।
यो आफैमा एउटा ऐतिहासिक मतलब चाहिँ काम हो। च्यासल जस्तो ठाउँमा आएर च्यासल निर्माणको अभियानमा वर्तमान सरकारको एउटा मन्त्रीको नाताले यो निर्माणको चाहिँ भूमि पूजा कार्यक्रममा सहभागी हुन पाउनु मैले आफूलाई नै गौरवान्वित ठानेको छु र यो आज शिलान्यास भएको छ। जसरी शिलान्यास आज प्रारम्भ भयो, यो पनि अब निरन्तर यो अभियानका साथ यसले चाहिँ नि सोचे अनुसारको डिपिआर अनुसारको यो निर्माण काम पुरा हुनेछ भन्ने मैले विश्वास लिएको छु र चाहिँ नि मेरो ठाउँबाट र सरकारले च्यासललाई गर्नुपर्ने सम्मान र चाहिँ नि च्यासललाई गर्नुपर्ने आदर ललितपुर च्यासल मात्रै होइन, यो त एउटा मुलुकको परिवर्तनको आन्दोलनमा गरेको चाहिँ भूमिकाप्रति सरकार जहिले पनि गम्भीर छ।
1 करोड 16 लाख अनुमानित लागत रहेको उक्त भवन श्रमिक शान्ति कलेजले निर्माण गर्न लागेको हो। मन्त्री श्रेष्ठले सबै परिवर्तनकारी आन्दोलनमा महत्त्वपूर्ण भूमिका रहेको च्यासलको विकासका लागि सरकारले सक्दो सहयोग गर्ने प्रतिबद्धता समेत जनाएका छन्।
फ्रान्समा मंगलबार भएको एक हेलिकप्टर दुर्घटनामा परी उद्धार कार्यमा खटेका 5 जनाको ज्यान गएको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले मंगलबार उद्धारकर्मीहरू सवार हेलिकप्टर दुर्घटनामा परेको पुष्टि गरेका छन्। दुर्घटनामा उद्धार कार्यमा खटेका 5 जना सदस्यको निधन भएको भन्दै उनले दुःख व्यक्त गरेका छन्।
अन्य सदस्यलाई उद्धारका काममा खटेका फ्रान्सेली हवाई उद्धार समूहका 3 जना सहित 5को ज्यान गएको फ्रान्सेली राष्ट्रपति म्याक्रोको ट्विटलाई उद्धृत गर्दै सीएनएनले जनाएको छ। हेलिकप्टर दुर्घटनामा पर्दा फ्रेन्च एयर रेस्क्युका 5 जना आपतकालीन सेवा सदस्यको मृत्यु भएको र अर्का 1 जना घाइते भएको बताइएको छ। दुर्घटनाको कारणका बारेमा अनुसन्धान सुरु भएको छ। उक्त उद्धार टोली कसलाई उद्धारका लागि गएको थियो भन्ने बारेमा समेत केही बताइएको छैन। प्रारम्भिक सूचनामा ती उद्धारकर्मीहरू निकै अप्ठ्यारो स्थानमा उद्धारका लागि पुगेका थिए भनिएको छ। यस विषयमा विस्तृत जानकारी नआइसकेको सीएनएनले जनाएको छ।
टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटको लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।